प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूसँगको छलफललाई सघन बनाउनु भएको छ। यसअघि विभिन्न प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएका प्रधानमन्त्री शाहले बुधबार मधेश प्रदेशका सांसदहरूसँग कुराकानी गर्नुभयो। त्यसक्रममा उहाँले निर्वाचन क्षेत्रमा देखिएका समस्याहरू तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपलब्ध गराउने व्यवस्था मिलाउने जनाउनु भएको छ। प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याका बारेमा तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जानकारी गराउन सक्ने व्यवस्था गरिने भएको छ। बुधबार सिंहदरबारमा मधेश प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो प्रदेशको वाट्सएप ग्रुप मार्फत सांसदहरूले निर्वाचन क्षेत्रको समस्या तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जानकारी गराउन सक्ने व्यवस्था गर्न लागि बताउनु भएको हो। निर्वाचन क्षेत्रमा देखिएका समस्याका बारेमा सांसदहरूले सहज रूपमा सरकारलाई जानकारी गराउन यस्तो व्यवस्था गरिन लागि छलफलपछि रासोपाका सांसद मनिष झाले जानकारी दिनुभयो। छलफलका क्रममा मधेश प्रदेशबाट निर्वाचित सांसदहरूले आफ्नो क्षेत्रको तत्कालीन र दीर्घकालीन समस्याका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। सांसद झाले आफूले रेडक्रसका समितिहरू भ्रष्टाचारको अखडा बनेकाले सबै समिति विघटन गर्दै छानबिनको दायरामा ल्याउन आग्रह गरेको बताउनुभयो।
अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा छलफल गर्ने, तर अहिलेको बैठकहरूमा प्रधानमन्त्रीज्यूले उल्लेख गरेर नै स्पष्ट पार्नु नै भएर के भन्नुभएको छ भने यो बजेट आगामी वर्षको आर्थिक वर्षको बजेटभन्दा अगाडि अहिले नै गर्न सक्ने, समापन गर्न सकिने, एड्रेस गर्नुपर्ने कामहरू जुन छ त्यसमा केन्द्रित भएर आफ्नो कुराहरू राख्नुहोला र थप त्यसको विवरणहरू प्रधानमन्त्री कार्यालयको सचिवालयमा उपलब्ध गराउनुहोला भनेर उहाँले कुरा राख्नुभएको थियो। रेड क्रसको नाममा भइराखेको सङ्गठित भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबै रेड क्रसको समितिहरू पुरानो दलीयकरणको आधारमा भएको समितिहरूलाई विघटन गरेर यसलाई फ्रेस म्यान्डेट अनुसारको सेवा उद्देश्यको अनुसार नवनिर्वाचित कमिटी बनाउनुपर्छ। त्यसको लागि आदेश जानु पर्यो, निर्देशन जानु पर्यो।
यसैगरी सांसदहरूले मधेश प्रदेशमा सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन समेत आग्रह गरेका थिए। प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रका समस्याका बारेमा सांसदहरूसँग प्रदेशगत रूपमा छलफल गरिरहनु भएको छ।